किसानको नाममा अरबौँको बजेट छुट्याइन्छ, तर त्यो बजेट किसानसम्म पुग्दैन, बाटैमा त्यो हराउँछ। प्रत्येक वर्ष खादका लागि किसानहरू भौतारिनुपर्ने अवस्था छ, बोर्डरमा प्रहरीको बुट खानुपर्ने अवस्था छ र यो हरेक वर्ष हुन्छ, हरेक वर्ष त्यही खादको समस्या देखिन्छ र यो देशलाई कृषि प्रधान देश भनिन्छ। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
अब यो उदयपुर सिमेन्ट उद्योग मात्र होइन कि जति पनि सार्वजनिक सङ्घ संस्थानहरू छन् नेपालमा, सबैको स्थिति धेरै डामाडोल खराब छ। विशेष गरिकन चाहिँ नि अब विभिन्न कारणहरू छन्, तर विशेष गरिकन यो राजनीतिक जुन जब हस्तक्षेप हुन थाल्छ नि, राजनीतिक प्रभावहरू र मानिसहरूको स्वार्थ आफ्नो जुन विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ चलखेलहरू जब हुन थाल्छन्, त्यो संस्था चाहिँ अगाडि बढ्न सक्दैन। उदयपुर सिमेन्ट उद्योग पनि त्यसको एउटा ज्वलन्त उदाहरण
यहाँले बाल्यकालमा आँप चोरेर खानु भएको छ, टिपेर
हो। कतिपल्ट हो, कतिपल्ट त्यो त बाल्यकालको कुराहरू अब त्यस्तै त हो नि।
है, त्योहरू सम्झिनुहुन्छ?
हजुर हजुर, सम्झिन्छन् कि नसम्झ।
आजको युवाहरूलाई यहाँले दिनुपर्ने सन्देश, जुन युवाहरूमा एउटा तपाईँको
मेरो बुवा, मेरो दाजुहरू सिलाइको काम गर्नु। पुरा सप्तरी जिल्लामा म मात्र एकजना थिएँ जसले एसएलसीमा फर्स्ट डिभिजन ल्याएको थियो। त्यो बेलामा त धेरै कम आउँथ्यो। ल ए मदन, ए मदन भनेर
हाँसी अन्सारी आज पनि सम्झिनु भएको छ।
त्यही त हाँस्यो बोलाउँछ, ए मदन, ए मदन, कब आए, कितना रहना है।
तपाईँको जति पनि देशका युवाहरू हुनुहुन्छ, धेरै त भन्दिनँ म, हाम्रो छुट्टै किसिमको पत्रकारिता हुन्छ। आज मलाई के लाग्यो भने उहाँको अन्तर्वार्ता लिनुपर्छ, किनभने उहाँ एउटा जुन समुदायबाट आउनुहुन्छ त्यो समुदायलाई यो देशमा एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ र उहाँले एउटा कुरा के देखाउनु भएको छ भने कुनै पनि जात अथवा धर्मले जीवनमा फरक पर्दैन यदि तपाईँमा क्षमता छ भने। दर्शकबिन, हामी विभिन्न ठाउँबाट विभिन्न खालका रिपोर्टिङहरू गर्छौँ, तर आजको यो रिपोर्टिङ, आजको यो अन्तर्वार्ता लाखौँ नेपाली युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। एउटा व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वको बारेमा यहाँहरू बुझ्नुभयो भने निकै प्रेरणा भेट्न सक्छ। कसरी एउटा सामान्य परिवारमा जन्मेका मान्छे आज यो देशको सरकारको मन्त्री बन्न पुग्यो। एउटा सामान्य परिवारमा सामान्य ठाउँबाट जन्मेर आज यो देशको नक्सा नै उहाँले कोर्नुभयो। कसरी एउटा चुनौतीलाई अवसरमा परिणत गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभयो। आज हामीसँग हुनुहुन्छ देशका कृषि मन्त्री मदन परियारजी, म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
तपाईँ बडो सामान्य परिवारबाट आएर आज यो ठाउँसम्म पुग्नुभयो। तपाईँको बारेमा हामीले जानकारी के पायौँ भने सप्तरी जिल्लाको राजविराजमा 2022 सालमा एसएलसी दिनुभयो।
हजुर हो,
तपाईँको पारिवारिक ब्याकग्राउन्ड के थियो? पहिला म सुरुवात त्यहाँबाट गर्छु।
अघि नै भनिसक्नुभयो, म चाहिँ नि राजविराजको वडा नम्बर 3 मा त्यहाँ जन्मिएको सामान्य परिवारमा। मेरो बुवा, मेरो दाजुहरू सिलाइको काम गर्नुहुन्थ्यो। त्यस्तो गरिब एउटा सामान्य परिवारमा हुर्केर परिवारको माया ममता, समाजको र पुरा इलाका, त्यसबाट चाहिँ आज म यो ठाउँमा आइपुग्दाखेरि आफूलाई साह्रै गर्वको महसुस गर्छु र मलाई लाग्छ यो एउटा प्रेरणाको कहानी हो कि कसरी एउटा सामान्य परिवारमा जन्मेर जसलाई चाहिँ स्कुलको फिस तिर्नसम्म पनि पैसा नपुग्ने त्यो स्थितिमा सङ्घर्ष गर्दा गर्दै होइन, अब विभिन्न लेभल अध्ययनका पनि विभिन्न चरणहरू पास गर्दै अब पिएचडीको अध्ययनसम्म समाप्त गरी र देशका विभिन्न सङ्घ संस्था, विभिन्न उच्च एउटा राम्रो रेपुटेबल पोजिसन्सहरूमा बसेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्दै आज चाहिँ नि देशमा यो सेवा गर्ने मैले जुन अवसर पाएको छु, मलाई अत्यन्तै खुसी लागेको छ र मलाई थाहा छ कि यो यसबाट यो एउटा प्रेरणा हुन सक्छ हाम्रा युवा पुस्ताहरूको लागि जो अझ पनि यही सङ्घर्ष गरिरहेका छन्, उनीहरूको लागि एउटा ठुलो उदाहरणको रूपमा जाला होला भन्ने मैले आशा राखेको छु।
यहाँको बारेमा हामीले जानकारी पाएका थियौँ। यहाँको बुवा चाहिँ लुगा सिल्ने काम गर्नुहुन्थ्यो, एउटा मेसिन राखेर।
आज त्योमा पनि मदन परियार भन्न बित्तिकै हेर्ने दृष्टिकोण के कस्तो फेस गर्नुभयो? जातीय जुन एउटा विभेदको सामना यहाँले गर्नु पर्यो कि परेन?
जातीय विभेदको खास भन्ने हो भने हाम्रो समाजमा अब राजविराजको कुरा गरौँ, तराईमा खास त्यस्तो किसिमको मैले कहिले अनुभव चाहिँ गरिनँ।
छैन, छैन।
यद्यपि चाहिँ नि म जुन समाजबाट जुन जातिबाट आउँछु त्यसलाई चाहिँ नि भनौँ एक किसिमले चाहिँ नि अब अलि तल्लो श्रेणीको जातिको रूपमा चाहिँ लिइन्छ अरू ठाउँमा। तर हाम्रो समाज एउटा यस्तो राम्रो किसिमको परिष्कृत समाज छ जहाँ मुस्लिमहरू, हाम्रा मधेसका पनि विभिन्न अन्य जातका साथीहरू, हामीहरू सबै एक परिवार भएर बस्यौँ। र मलाई कहिले पर्सनली भन्नुहुन्छ भनेदेखि व्यक्तिगत रूपले मलाई कहिले त्यो बेलामा त्यो जातीयताको अनुभूति चाहिँ त्यहाँ भएन। तर अवश्य पनि पछि जाँदाखेरि जब म माथि आउँदै गएँ, जब अरू ठाउँहरूमा काम गर्दै गएँ, त्यो अनुभूतिहरू बिस्तारै बिस्तारै प्रकट हुन थाले।
पछि
तर राजविराजमा म एउटा सौभाग्यशाली छु कि हाम्रो समाज जसको म गर्व गर्न सक्छु।
म जानकारी गराउँ, उहाँ बोल्दा बोल्दै भावुक पनि हुनुभएको छ। र म 7-8 क्लाससम्म पढिरहँदा मलाई थाहा थिएन कि एकजना सुमित्रा परियार हुनुहुन्छ, उहाँ फुफू हुनुहुन्छ। बाल्यकालदेखि उहाँलाई देखेका थियौँ, बाल्यकालदेखि उहाँ मेरो घर आउनुहुन्थ्यो। म ठुलो भएपछि बल्ल थाहा पाएँ उहाँ हाम्रो छिमेकी फुफू हुनुहुन्छ, आफ्नै फुफूभन्दा पनि छिमेकी फुफू हुनुहुन्छ। र उहाँको घरबाट तरकारी आउने, घरमा त्यो एक किसिमको सद्भाव थियो। हामीले कहिले पनि आजको मितिमा पनि मेरो घरकै छेउमा मस्जिद छ र मस्जिदमा भए पनि रक्षाबन्धन जुन हाम्रो तराईमा हुन्छ, मेरो बुवालाई पनि राखी बाँध्न चाहिँ त्यो दिदीहरू आउनुहुन्छ, मेरो फुफूहरू। र हाम्रो समाजमा हामीले कहिले पनि हिन्दू मुस्लिम जात धर्म केही पनि त्यस्तो भेदभाव देखिनौँ। तर ठुलो भइरहँदा हामीले अब एसएलसी गऱ्यो, +2 गऱ्यो, ब्याचलर गरिरहँदा अथवा अहिले पत्रकारितामा विभिन्न ठाउँमा फेस गरिरहँदा त्यो जातीयता चाहिँ अहिले आएर हामीलाई बढी फेस गर्नु पर्यो जस्तो लाग्छ। उहाँ आफैमा एउटा प्रेरणाको स्रोत म भनिरहेको छु बारम्बार। युवाहरूले आज उहाँको जीवनबाट सिक्न सक्नुहुन्छ। यहाँले यो देशको नक्सा कोर्नुभयो, स्थानीयदेखि प्रदेश सङ्घ सरकारको अधिकार छुट्याउनु भयो। त्यसका लागि यहाँले के कस्ता चुनौतीहरू यो ठाउँसम्म पुग्दा एउटा भनौँ न मान्छेको हेर्ने दृष्टिकोण र जुन सामान्य परिवारबाट तपाईँ निस्किनुभयो, तपाईँकै हातबाट यो देशको नक्सा कोरियो, कतिलाई थाहा छ छैन, आज यो इन्टरभ्यू मार्फत बुझ्नुहुन्छ। के कस्ता चुनौती थियो र त्यो चुनौतीलाई यहाँले कसरी अवसरमा परिणत गर्नुभयो?
एउटा ठुलै वास्तवमा यो धेरै चुनौतीपूर्ण कार्य हो र म आफूलाई फेरि म साह्रै सौभाग्यशाली सम्झन्छु कि मैले यो अवसर पाएँ। राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगको अध्यक्ष भएर यो देशको सेवा गर्ने मैले अवसर पाएँ। जब हाम्रो देश यो भन्न जब गणतन्त्रतर्फ गयो र जब यो चाहिँ सङ्घीयताको चाहिँ भनौँ न विभिन्न एउटा सुझावहरू पेस गर्नुपर्ने स्थिति आयो, यहाँ कतिवटा प्रान्तहरू बन्ने, कतिवटा स्टेटहरू हुने, स्टेटको र चाहिँ सङ्घीय सरकारको, राज्य प्रान्तीय सरकारको र चाहिँ यसको चाहिँ स्थानीय सरकारको के अधिकारहरू हुने, यी सबै कुराहरूको एक्सर्साइज गर्ने जुन मैले त्यो एउटा चाहिँ त्यो कमिटीको चाहिँ अध्यक्षता गर्ने अवसर पाएँ।
स्थानीय सरकारको
म चाहिँ वास्तवमा आफूलाई धेरै सौभाग्यशाली सम्झन्छु। र विशेष गरिकन मेरो आफ्नो नियुक्ति त्यो जुन भयो त्यो प्रोसेस मैले थाहा पाएँ। थाहा पाउँदाखेरि मलाई अझ धेरै खुसी लाग्छ, किनभने मैले बुझेको त्यस बेलामा चारवटा चाहिँ बहुत इम्पोर्टेन्ट पनि ग्रुपमा राष्ट्रिय राजनीतिक पार्टीहरू थिए। एउटा चाहिँ त भनौँ न अब माओवादी पार्टी भए, अर्को चाहिँ नेपाली काङ्ग्रेसका पार्टी थिए, एमालेको पार्टी थियो र मधेसवादी दलहरूको पार्टी थियो। मैले सुनेको जुन बेला यो निर्णय भइरहेको थियो कसलाई बनाउने त्यसको अध्यक्ष र को यसमा चाहिँ यसको चाहिँ यसलाई लिडर नेतृत्व कसले गर्ने भनेर चाहिँ जब व्यक्तिहरूको सेलेक्सन भइरहेको थियो, त्यसमा मेरो नाममा चाहिँ सबै ग्रुप, सबै पार्टीका सबै सदस्य जुन मुख्य नेताहरू हुनुहुन्थ्यो, नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले सबैले मलाई चाहिँ विश्वास दिनुभयो। कसैले पनि कुनै विरोध गर्नु भएन र कि हो उहाँ चाहिँ सक्षम व्यक्ति हो, उहाँले गरेको कुरा चाहिँ एकदम राम्रो हुन्छ, निष्पक्ष हुन्छ, देशको लागि, देश र जनताको लागि राम्रो हुन्छ भन्ने किसिमको ठहराएर उहाँहरूले त्यो दायित्व मलाई सुम्पिनु भयो। यो मेरो लागि अत्यन्तै खुसी र सौभाग्यको कुरो हो र मैले त्यसलाई आफूले सकेसम्म आफ्नो बुद्धि विवेकले भ्याएसम्म र त्यस बेलाका कमिटीका जुन 8जना अन्य साथीहरू थिए उहाँहरूको पनि सहयोग लिएर यो एउटा रिपोर्ट चाहिँ मैले बनाएर सबमिट गर्ने अवसर पाएँ। त्यो मलाई अत्यन्तै एउटा ठुलो एचिभमेन्ट, मेरो जिन्दगीको एउटा ठुलो चाहिँ उपलब्धिको रूपमा म चाहिँ त्यो हेर्छु।
यो उपलब्धिको कुरा गरिरहँदा म फेरि पुराना दिनहरूमा फर्केँ। यहाँ जति बेला स्कुलिङ गर्नुभएको थियो पबी स्कुलबाट, राजविराजको पबी माविबाट जति बेला स्कुलिङ गर्दै हुनुहुन्थ्यो, यहाँको पारिवारिक अवस्था अध्ययन गर्ने क्रममा जुन एउटा भनौँ न आज जेनजीको कुरा भइरहेको छ, जुन समयमा यहाँहरू जेनजी हुनुहुन्थ्यो त्यो टाइममा के कस्ता सङ्घर्ष गरेर त्यो अध्ययन पुरा गर्नुभयो पब्लिक स्कुलको, यसो सम्झिनु पर्यो युवाहरूलाई यदि भन्नु पर्यो भने के सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
मेरो घरको स्थिति साह्रै खराब थियो। मलाई पढाउन पनि मेरा बुवा, मेरा दाजुहरू, मेरो परिवारका सदस्यहरू चाहन्थे कि म पढौँ, तर आर्थिक स्थिति ज्यादै कमजोर थियो। तर मेरो पढाइमा चाहिँ अत्यन्तै राम्रो म गर्ने प्रतिभाशाली विद्यार्थीको रूपमा त्यहाँ स्कुलका सबैले मलाई हेर्थे। म त्यस बेलाका मेरा शिक्षकहरू, मेरा सहकर्मी साथीहरूलाई म सम्झन्छु। ती शिक्षकहरूले मलाई धेरै सहयोग गरे। मलाई स्कलरसिप, छात्रवृत्ति, पूर्ण छात्रवृत्ति दिलाउनको लागि सुरुदेखि नै उहाँहरूले सँग त्यो अवस्था सिर्जना गरिदिनु भयो र त्यसबाहेक पनि मलाई आवश्यकता परेको बेलामा उहाँहरूले फ्री रूपले चाहिँ पढाइदिने, बताइदिने, सिकाइदिने, उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै साथीहरू, धेरै शिक्षकहरू त अहिले हुनुहुन्न, तर एकजना शिक्षक हुनुहुन्छ, उहाँलाई म याद गर्न चाहन्छु, जितेन्द्र देव भन्ने। उहाँ अझ पनि बाँचेको हुनुहुन्छ र म उहाँलाई सारा धन्यवाद दिन चाहन्छु।
जितेन्द्र देवज्यूले यहाँको अध्ययनको क्रममा सहयोग गर्नुभएको थियो।
हो, उहाँ टिचर हुनुहुन्थ्यो, अहिले त उहाँ रिटायर हुनुभएको छ, तर अझ पनि म सम्झन्छु र कहिलेकाहीँ कुरा हुन्छ।
यहाँको जीवनको त्यो समयमा सबभन्दा बढी दुःख र पीडा होइन, अब यो अध्ययन नै छोड्नुपर्छ, अब म पनि बुवा आमा जस्तै काममा लाग्नुपर्छ, त्यस्तो टाइपको समय आयो कि आएन तपाईँको जीवनमा? त्यसलाई सम्झिँदा
त्यो थियो जब म एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि मलाई अब हायर एजुकेसन गर्नुपर्ने। यद्यपि स्कुल एसएलसीमा मैले फर्स्ट डिभिजन पास गरेँ, त्यस बेलामा फर्स्ट डिभिजन एसएलसीमा आउनु भनेको 22 सालमा त्यो असाध्यै गाह्रो कुरो र पुरा सप्तरी जिल्लामा म मात्र एकजना थिएँ जसले एसएलसीमा फर्स्ट डिभिजन ल्याएको थियो।
2022 सालमा
त्यो बेलामा त धेरै कम आउँथ्यो। तर मलाई माथि माथि पढ्नको लागि अझ हायर एजुकेसन गर्ने असाध्यै इच्छा थियो, तर हाम्रो घरायसी स्थितिले त्यो धेरै गाह्रो भइरहेको थियो। तर त्यस स्थितिमा पनि मेरो बुवाले, मेरो दाजुभाइले मलाई केही सहयोग गर्नुभयो, मेरा गाउँ समाजले पनि सहयोग गरे, जसले चाहिँ गर्दाखेरि चाहिँ म बाहिर आउन सकेँ। मैले थाहा पाएँ कि एउटा छात्रवृत्ति यहाँ खुलेको छ। त्यो एसएलसी पछि नै राम्रा विद्यार्थीहरू जसले एसएलसी गरेका छन् उनीहरूलाई 6 वर्ष एउटा स्कलरसिप पाइन्छ भन्ने किसिमको कुरो मैले थाहा पाएँ र म सिधै एक्लै आएँ, काठमाडौँ आएँ र आएर यहाँ एप्लाई गरेर 1-2 3 महिना बसेँ। र धेरै कम थियो, धेरै कम थियो, खालि आउने खर्चहरू भनौँ न 200-400 500 रुपियाँ थियो।
कति पैसा लिएर आउनुभएको थियो काठमाडौँ आउँदा?
तर त्यस बेलामा पनि म एकजना राजविराजकै एकजना साथी, असली सहयोगी मानिस हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, उहाँहरूकै घरमा बस्थेँ र त्यही घरमा भएका बच्चाहरूलाई पढाएर भए पनि ट्युसन जस्तो गरेर चाहिँ आफ्नो गुजारा गरेर म त्यहाँ 2-3 महिना बसेँ काठमाडौँमा।
पछिल्लो देशको अवस्था हेर्ने हो भने दलितको भेदभावको कुरा एउटा ठाउँमा होला, तर यो दलित भनेर जुन यो दलित शब्दलाई जसरी प्रयोग गरिएको छ, जसरी व्याख्या गरिएको छ, यो मानसिकता हो कि जात हो कि राजनीतिक हो, यसलाई यहाँले कसरी लिनुभएको छ?
अहिले यो दलित भन्ने शब्द के भइरहेको छ भनेदेखि मानिसहरूले यसलाई भनौँ अब एउटा यस्तो किसिमको एउटा सामाजिक संरचनाको रूपमा हेरेको छ जसलाई यसलाई सबभन्दा समाजको सबभन्दा तल्लो वर्गमा राख्ने र त्यसलाई चाहिँ नि अझ विभिन्न किसिमले चाहिँ बहिष्कृत गर्ने, अझ पनि त्यो पहाडहरूमा विभिन्न ठाउँमा त्यो अझ पनि प्रचलनमा छ कि उनीहरूलाई चाहिँ विभिन्न किसिमको सेवा सुविधाहरू वञ्चित गर्ने।
अझै पनि
यहाँसम्म थियो कि एकताका भनिन्थ्यो कि दलितहरूलाई चाहिँ नि कुनै किसिमको क्राइममा चाहिँ नि दिनु पर्यो भनेदेखि त्यो क्राइमको सजाय पनि डिफ्रेन्सियल हुन्थ्यो, ल्यान्ड ओनरसिप नहुने, पढाइ लेखाइ नदिने, यस्तो किसिमको समस्या आखिर त्यो सबै कन्टिन्यू हुँदै आयो के।
त्यो त पुरानो
र जसले गर्दाखेरि अहिले चाहिँ नेपालमा गरिबीहरू यदि भन्ने हो भने ती दलित समुदायहरू सबैभन्दा तल पिँढमा पर्छन् चाहिँ अझ पनि हेर्ने हो भनेदेखि त्यो सबै त्यो पुरानो त्यो सबै त्यो कन्टिन्युटीमा हुँदै आएको कुराहरू देखिन्छ चाहिँ।
एउटा उखान छ नि, त्यो भनौँ न जति अँध्यारो भए पनि एउटा सानो दीपले चाहिँ उज्यालो बनाउँदो रहेछ, त्यो अँध्यारोलाई चिर्ने काम गर्छ। यहाँको फ्याक्टरलाई हेर्ने हो भने, यहाँको जीवनलाई हेर्ने हो भने यो चाहिँ सम्पूर्ण नेपालीको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। किनभने यहाँमा जुन क्षमता थियो त्यो क्षमताले यहाँलाई चाहिँ त्यो जातीय भेदभावभन्दा माथि उठायो है। आज पनि हाम्रो सोसाइटीमा, हाम्रो समाजमा त्यस्तो किसिमको भेदभावहरू कहीँ कतै छन् र कतिले दलितको नाममा राजनीति पनि गर्छन्। यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ? सम्पूर्ण नेपालीलाई के सन्देश?
अब सम्पूर्ण नेपाली साथीहरूलाई, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो के सन्देश छ भने यो यस्तो किसिमको एउटा भेदभाव, यस्तो किसिमको व्यवहारमा चाहिँ यो रूढिवादी, यो परम्परागत सोच छ, यसबाट हामी अगाडि बढ्नुपर्छ। नेपाली भनेको हामी सबै हौँ, सबै हामी दाजुभाइ दिदीबहिनी, हामी सबै एउटै देशका नागरिक हौँ। हामी सबैको समान अधिकार छ, हामी सबैको समान जिम्मेवारी छ देशमा आउनको लागि। त्यसै कारण यो प्रथादेखि यसलाई हामीले उन्मूलन गर्नुपर्छ। यो जबसम्म रहन्छ यो देश कहिले विकास गर्न सक्दैन। यसको जुन जस्तो किसिमको हामी आकाङ्क्षा राख्छौँ, नेपाली चाहिँ गरिबीभन्दा माथि आउने, नेपालीको जीवनस्तर धेरै माथि जाने, नेपाल विश्वमा र एउटा चाहिँ उत्कृष्ट एउटा विकसित राष्ट्रको रूपमा स्थापना हुने, यो सबैको लागि चाहिँ यो भेदभाव चाहिँ हामीले हटाउनुपर्छ, भेदभाव रहित समाजको सिर्जना गर्नुपर्छ।
आज कृषि मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, एउटा जिम्मेवार मन्त्रालय पनि हो, कृषि प्रधान देश भनिन्छ, एउटा जिम्मेवार मन्त्रालय यहाँले सम्हालिरहँदा एउटा प्रश्न गर्न मन लाग्यो, यो मन्त्रालयको जिम्मेवारी यहाँलाई यहाँको क्षमता देखेर दियो कि दलित कोटाबाट दियो, के लाग्छ यहाँलाई?
अब त्यो भन्न चाहिँ साह्रै गाह्रो भयो मलाई, किनभनेदेखि चाहिँ म कृषिमा मेरो विशेषज्ञता छ, मैले त्यति अध्ययन गरेको छु, यति वर्षौँ डिकेड्स अनि दशकौँ मेरो काम भएको छ।
त्यही त।
त्यसै कारण चाहिँ नि म त बुझ्दछु कि यो मेरो क्षमता, मेरो योग्यताको आधारमा मैले पाएको हो।
यस,
तर दिने व्यक्तिले चाहिँ नि अब भनौँ न, अब यहाँ कस्तो हुन्छ भनेदेखि चाहिँ नि एउटा सन्तुलन मिलाउनको लागि एउटा चाहिँ समावेशीकरणको जहाँ कुराहरू आउँछ, सायद त्यो पनि दृष्टिकोण चाहिँ नि हाम्रा चाहिँ जुन निर्णयकर्ताहरू उसमा आएको होला कि यो समाजबाट पनि चाहिँ नि कसैले प्रतिनिधित्व गरिरहेको छ है, तर ऊ चाहिँ प्रतिभाशाली योग्य व्यक्ति हुन् र यो समाजबाट आएका हुन् भन्ने किसिमको सम्बन्ध देखाउने होला। तर मेरो विचारमा म आफू चाहिँ नि एउटा योग्य सक्षम नेपाली जनता, नेपाली व्यक्ति, एउटा विशेषज्ञको रूपमा यहाँ स्थापित छु जस्तो मलाई लागिरहेछ।
यहाँ उदयपुर सिमेन्ट फ्याक्ट्रीको जिएम पनि हुनुभएको थियो। आज उदयपुर फ्याक्ट्री आफ्नै अस्तित्वसँग लडिरहेको अवस्था छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हो। अब यो उदयपुर सिमेन्ट उद्योग मात्र होइन कि जति पनि सार्वजनिक संस्थानहरू छन् नेपालमा, सबैको स्थिति धेरै डामाडोल खराब छ। विशेष गरिकन चाहिँ नि अब विभिन्न कारणहरू छन्, तर विशेष गरिकन यो राजनीतिक जुन जब हस्तक्षेप हुन थाल्छ नि, राजनीतिक प्रभावहरू र मानिसहरूको स्वार्थ आफ्नो जुन विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ चलखेलहरू जब हुन थाल्छन्, त्यो संस्था चाहिँ अगाडि बढ्न सक्दैन। उदयपुर सिमेन्ट उद्योग पनि त्यसको एउटा ज्वलन्त उदाहरण हो। नेपालको सर्वोत्कृष्ट उद्योग सिमेन्ट उद्योग, सिमेन्ट उत्पादन गर्ने यो उद्योग हो। नेपालमा सबभन्दा राम्रो टेक्नोलोजी भएको एउटा जापानिज टेक्नोलोजीले चाहिँ यसमा रहेको चाहिँ यो उद्योग हो। तर यो उद्योग चाहिँ जुन किसिमले यसलाई चलाउन सकिन्थ्यो, चलाउनु पर्ने थियो, त्यसरी चल्न सकेन। इभन हामीहरू भएको बेलामा पनि मलाई यो भन्न चाहिँ अलिकति पनि हेजिटेसन छैन कि हामीहरू भएर चाहिँ जिएम भएर बसेको बेलामा पनि विभिन्न किसिमको राजनीतिक हस्तक्षेपहरू हुने गर्थे। चाहे व्यक्तिहरूलाई चाहिने त्यहाँ कसलाई भर्ना गर्ने भन्ने कुरा हुनसक्छ, या चाहिने अब कुनै पार्टीसँग कोसँग बढी लिङ्क गर्नुपर्ने हुनसक्छ, या कसलाई बढी डिलरसिप दिनुपर्ने हुनसक्छ देखि लगायत विभिन्न किसिमका चाहिने लाभ हुने किसिमका कामहरूमा चाहिने एक किसिमले एउटा महाप्रबन्धकलाई र त्यहाँको व्यवस्थापकलाई इन्फ्लुएन्स गर्ने, प्रभावित गर्ने र त्यसलाई चाहिने भनौँ एउटा कहिलेकाहीँ कम्पेल गर्ने, लाचार बनाइदिने, यो गर्नै पर्छ भन्ने किसिमको अवस्था सिर्जना गर्ने यो सार्वजनिक संस्थाहरूको नेपालको चाहिँ उदयपुर सिमेन्ट उद्योग होइन कि मलाई लाग्छ यो सबै ठाउँको एउटा चाहिँ यो कमन एउटा भनौँ न यो सबैको लागि यो हुने चाहिँ यो बिमारी हो र यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
फ्याक्चरहरू छन्,
हाम्रो सार्वजनिक संस्थानहरू चाहिँ असाध्यै राम्रो संस्थानहरू छन्, तिनीहरूलाई हामीले अझ चाहिँ यो राजनीतिक प्रभावबाट चाहिँ अलग्याएर यिनीहरूलाई चाहिँ बिल्कुल एउटा म्यानेजमेन्टको हिसाबले, व्यवस्थापकीय हिसाबले चाहिँ यसलाई चलाउनु, यो सबै डमाडोल भएको।
राजनीतिकले गर्दा यो सबै डमाडोल भयो। यहाँको विभिन्न क्षेत्रमा आफ्नै छुट्टै किसिमको अनुभव छ। एज अ मन्त्री, एज अ मिनिस्टर, के कस्ता च्यालेन्ज यो कुर्सीमा छ, यहाँले के हेर्नुभयो?
अब
यो कुर्सीलाई यहाँले च्यालेन्जको रूपमा हेर्नुभयो कि अवसरको रूपमा?
अहिले यो त एउटा अवसर पनि हो, च्यालेन्ज त पक्कै पनि धेरै च्यालेन्ज छ, यहाँ च्यालेन्ज नभएको होइन। जस्तै कि किसानहरूको विभिन्न किसिमका किसानसँग सम्बन्धित विभिन्न कुरा छन्। जस्तै भर्खरै अहिले चाहिँ हामी उखुका किसानहरूलाई चाहिँ उनीहरूलाई केही प्रोत्साहन अनुदान दिनुपर्ने थियो, उनीहरूको न्यूनतम मूल्यहरू राख्नु चाहिँ तोकिनुपर्ने, विभिन्न पेन्डिङ भएर चाहिँ त्यो राम्रो निर्णय नभएर जुन असन्तुष्टिहरू यहाँ करिब करिब 1 लाख चाहिँ उखु असन्तुष्टिहरू थियो त्यसलाई एड्रेस गर्नुपर्ने एउटा चुनौतीको रूपमा थियो भनेदेखि त्यो पनि एउटा अवसर पनि हो कि हामीले आफ्नो योग्यता क्षमता देखाएर त्यसलाई चाहिँ समाधान गर्न सक्ने। मल खादको त्यस्तै विकराल समस्या छ कि यहाँ चाहिँ समयमा मल उपलब्ध नहुन सक्ने या मलमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू हुने, या काली सप्लाईको मात्रै कुरा होइन कि इभन खरिदहरूको प्रक्रियामा अनियमितताहरू भएका कुराहरू या वितरणको प्रक्रियामा अनियमितता भएका कुराहरू पनि कति सुन्न आइरहेका छन्।
जसरी किसानको नाममा अरबौँको बजेट छुट्याइन्छ, तर त्यो बजेट किसानसम्म पुग्दैन, बाटैमा त्यो हराउँछ। प्रत्येक वर्ष खादका लागि किसानहरू भौतारिनुपर्ने अवस्था छ, बोर्डरमा प्रहरीको बुट खानुपर्ने अवस्था छ र यो हरेक वर्ष हुन्छ, हरेक वर्ष त्यही खादको समस्या देखिन्छ र यो देशलाई कृषि प्रधान देश भनिन्छ। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
यो खादको के छ भनेदेखि विशेष मैले अब अध्ययन गरेर हेर्दाखेरि खादमा चाहिँ विभिन्न किसिमका समस्या छन्। जस्तै यसपटक चाहिँ खादमा चाहिँ करिब करिब 29 अरबको अनुदानको व्यवस्था छ यसपटक, तर त्यो 29 अरबको अनुदानले समेत पनि त्यो खाद चाहिँ पुरा पुग्ला जस्तो छैन। किनभने खाद्यमा भएको के छ भनेदेखि चाहिँ भनौँ अब युरिया खरिद गर्दाखेरि जुन हाम्रो अहिले त बाहिरको मूल्य अत्यन्तै ज्यादा छ, त्यो खरिद गरेर यहाँ ल्याउन्जेलसम्म करिब करिब 80 रुपियाँ प्रति केजी पर्न जान्छ। बिक्री गर्दाखेरि हामी 14 रुपियाँ त्यहाँ त्यो जुन सेन्टरमा जुन स्टोर गोडाउन छ त्यही हाम्रो त्यहाँ 14 रुपियाँको भनेर बाँड्छ। यत्रो फरक छ, यत्रो फरक छ। यो सबै अनुदानको रूप रकम, अनुदानको रूपमा रकम भएर जान्छ छैन। अब न फरक गरौँ, भारतमा बोर्डरमा चाहिँ अझ 14 त के 10 रुपियाँमा पाइन्छ पर केजी, उनीहरूको यति हेभी अनुदान छ। अब यी समस्याहरू अत्यन्त विकराल समस्याहरू छन्। यस्तो किसिमले चाहिँ नि यत्रो माग जुन छ युरिया वा डिएपी वा पोटास, यसको यत्रो हेभी माग छ कि 29 अरबले पनि पुग्दैन, अझ यसबाट त हामी 40 अरबको चाहिन्छ भनेर सरकारसँग अर्को 10-11 अरब थपिदेऊ भनेर भन्दैछौँ, त्यसले पनि पुग्न सक्ने स्थिति छैन। त्यसै कारण चाहिँ अनुदान दिएकै छैन भन्ने कुरा त छैन, अनुदान त पक्कै पनि गएको छ किसानहरूलाई, तर त्यो पर्याप्त मात्रामा त्यो कुराहरू उपलब्ध गराउने किसिमको त्यो व्यवस्था अझ हुन सकेको छैन।
सरकारले जुन मितिमा निर्वाचनको मिति जुन तोकिएको छ, त्यो तोकिएकै समयमा शान्तिपूर्ण तरिकाले निर्वाचन हुन्छ?
हामी त पुरै कोसिसमा छौँ, हाम्रो त पुरा प्रतिबद्धता छ कि जसरी पनि हुन्छ एउटा भयरहित शान्तिपूर्ण स्वतन्त्र टाइपको निष्पक्ष रूपले निर्वाचन हुनुपर्छ। यो निर्वाचन भएर एउटा चाहिँ जुन निर्वाचित प्रतिनिधिहरूलाई हामीले यो हस्तान्तरण गर्नुपर्छ र उहाँहरूले ढुक्क तरिकाले चाहिँ एउटा चाहिँ यो संविधानको परिधिभित्रमा रहेर यो राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र हाम्रा सबै क्रियाक्रमहरू क्रियाकलापहरू त्यसैमा केन्द्रित छन् र हामी पुरा लागिरहेछौँ कि यो निर्वाचन 21 गते नै हुन्छ भन्ने र अहिलेसम्मको स्थिति हेर्दाखेरि सकारात्मक देखिएको छ र मलाई लाग्छ कि यो निर्वाचन समयमा हुन्छ नै जस्तो मलाई अझ पनि विश्वास लागिरहेको
यो कुराहरू गरिरहँदा म फेरि यहाँको जन्मस्थलतिर गएँ। यहाँलाई सप्तरी यहाँको जन्मथलो, काठमाडौँ यहाँको कर्मथलो, यहाँलाई कसको माया बढी लाग्छ?
छ। माया त मलाई पुरा देशकै लाग्छ, नेपालकै लाग्छ होइन। काठमाडौँमा पनि मैले धेरै टाइम बिताएको छ, त्यो मेरो जन्मथलो हो।
जन्मथलोको माया लाग्छ। आज पनि सप्तरीका जनताले यहाँलाई मन्त्रीज्यू भन्नुहुन्न, यहाँलाई जानकारी छ कि छैन?
भन्नै पर्दैन,
उहाँहरूले आज पनि मदन काका भनेर बोलाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ।
मेरो लागि ठुलो ठुलो अनर हो त्यो, इज्जत हो त्यो। म चाहन्छु त्यही भनोस्।
एउटा दृश्य हामीले सप्तरीमा के देख्यौँ भने, यो अन्तरिम सरकार बनिरहँदा मन्त्रीहरूको नाम आइरहँदा जति बेला तपाईँलाई मन्त्रीमा सिफारिस गरियो त्यति बेला सप्तरीका कङ्ग्रेस, एमाले, माओवादी पार्टी, जनता, युवा हरेक तब्काले बधाई दियो। यो दृश्य चाहिँ सायद बिरलै देख्न पाएँ, किनभने अब कोही एमालेको छ, कोही कङ्ग्रेसको छ, कोही माओवादीको छ, बधाई दिन मिल्दैन अहिलेको अन्तरिम सरकारलाई, त्यस्तो पनि हुन्छ। तर यहाँको जति बेला सिफारिस गरियो त्यति बेला चाहिँ सबैले मदन काका बधाई छ भनेर दिएको थियो। त्यो जेनजी पुस्ताको उमेर समूहले पनि त्यही भनेको थिए र जेनजीभन्दा बाहिरको पनि सबैले मदन काका भनेर सम्बोधन गरेका थिए। तपाईँ मन्त्री भएपछि सप्तरी जानुभयो?
भइसकेपछि त जाने अवसर पाएको छैन, तर म जाने प्रयास गर्दैछु र साथीहरूले जसले यी कुराहरू राख्नु भएको छ, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म सप्तरीको मान्छे, सप्तरीको छोरा, मलाई खुसी लाग्छ। मलाई अझ पनि तिनीहरूले दाजु, भाइ, काका भनेर बोलाउँछन् र त्यही चाहन्छु म।
सप्तरीमा को कुरा गरिरहँदा मधेसकै, समग्र मधेसको कुरा गर्ने हो भने मधेसले धेरै आन्दोलनहरू खेपेको छ। मधेस आन्दोलन, भूमिगत सङ्गठनहरूको फेरि आफ्नै किसिमको आन्दोलन, विभिन्न कालखण्डमा विभिन्न प्रकारका आन्दोलन भयो, विभिन्न समुदायको हेर्ने दृष्टिकोणहरू फरक हुन्थ्यो।
हजुर
तर मधेस आन्दोलनको बेला होस् कि जुनसुकै अवस्थामा पनि तपाईँलाई काका नै भन्यो।
हो।
तपाईँ कहीँ कतै त्यो माटोबाट टाढा भएको महसुस हुन्छ कि हुँदैन?
अब जहाँ भए पनि त्यो माटोसँग टाँसिएको नाता त कहिले हट्दैन। सप्तरी आफ्नो सप्तरी हो, राजविराज आफ्नो राजविराज।
आज जीवन चक्रले तपाईँलाई यहाँसम्म पुर्यायो, तर सप्तरीबाट चाहिँ जुन किसिमको एउटा भाव छ मदन काकाको, त्यो मदन काकाको सप्तरी कहिले फर्किनुहुन्छ?
अब फर्कन्छु, चाँडै आउँछु एकचोटि, अब आउँछु नै, सबैसँग भेट्छु। अब आइ पनि रहेको छु, बिचबिचमा त आउँछु पनि, तर आउँछु, छिटो आउँछु, भेट्छु सबैलाई।
यहाँको जीवनको सबैभन्दा दुःखद समय सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ?
अब दुःखद समय भनेको
जुन चाहिँ यहाँलाई एउटा हरेक मान्छेको जीवनमा हुन्छ नि, यो क्षण चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो।
अब बुवाआमा जानुभयो, उनीहरूको हुर्केर बसियो त्यहाँ, दाजुहरू जानुभयो, दिदीबहिनीहरू जानुभयो। अब मेरो पहिले वाइफ ऊ चाहिँ नि उसैले सबै प्रेरणा दिएको थियो, ऊ पनि गइन् बिचरा, अहिले पनि राम्रो छन् जो छन् त। अब यी सबै यी घटनाहरू, यी दुःखद घटनाहरू भयो, सम्झँदाखेरि पनि।
जसरी आज काका मदन परियारबाट मन्त्री मदन परियार बनिरहँदा फलानु मान्छे यसो यो ठाउँमा मलाई हेर्थ्यो, यसो सम्झिन्थ्यो, ल आज म यो सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेँ, कसलाई सम्झिनुहुन्छ?
अब हेर्नुहोस्, अब के छ भने मैले देख्दाखेरि अब आफ्नो परिवारले, अब जो मैले भने जो साथी, जो बुवा आमा दाजुहरू जानुभयो कति खुसी हुनुहुन्थ्यो होला, तर जो हुनुहुन्छ उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ, त्यो मलाई लाग्छ। अहिले पनि कतिपय फोनहरू आइरहन्छ, कतिपय मान्छेहरू भनिरहन्छन्, मलाई कस्तो अचम्म लाग्छ होला। त्यो त ठुलो एउटा खुसीको घडीहरू हो नि त। र अझ पनि त्यहाँ गयो भने अब भनौँ न, अब त्यो हाम्रो त्यो हेडमास्टर हुनुहुन्थ्यो नि, के नाम रे, हासिमहरू, जय मदन ए मदन भनेर,
हासिम अन्सारी, हासिम अन्सारी आज पनि सम्झिनु भएको छ।
त्यही त हासिम बोलाउँछ, ए मदन ए मदन कब आए, कितना रहना है,
अहिले त्यो महेन्द्र चिया पसलवाला सम्झिनुहुन्छ, सबैलाई सम्झिनुहुन्छ।
चिया पसल त्यसै सबै हो, सब
कपिलेश्वर दाई,
सब सम्झिन्छ, कहाँ बिर्सिन्छ।
त्यो छकेन्द्र स्कुल याद छ तपाईँको घरकै छेउमा, जहाँ तपाईँको बाल्यकाल बित्यो, त्यो स्कुल जानुभयो?
हो हो, गइन्छ, कहिलेकाहीँ जाइन्छ, त्यहाँ गइन्छ, हेरिन्छ, त्यहाँको टिचरहरूसँग भेटिन्छ। यस्तै हो जिन्दगी। अब सबै सम्झिन्छ, कहाँ त्यो बिर्सिने, त्यो त आफ्नो जन्मस्थल हो, त्यसलाई बिर्सने त ठाउँै छैन, कहिले बिर्सिन सकिँदैन,
त्यो मस्जिदको गल्ली, त्यो बाटो, त्यो वडा, त्यो गल्लीहरू सबै सम्झिनु भएको छ।
सबै सम्झिन्छ।
यहाँले बाल्यकालमा आँप चोरेर खानु भएको छ टिपेर?
कतिपल्ट हो, कतिपल्ट
किनभने यहाँको कुनै एकजना, म नाम लिँदिनँ, तपाईँसँगै पढेको मान्छेले आज मलाई के भन्नुभएको छ भने, सोध्नु आँप टिप्न चाहिँ म पनि जान्थेँ उहाँसँग,
कहिले यता
अनि अहिलेको कृषि मन्त्रीज्यू फुलबारीमा चाहिँ आँप चोर्नुहुन्थ्यो हो
त्यो त बाल्यकालको कुराहरू अब त्यस्तै त हो नि।
है, त्योहरू सम्झिनुहुन्छ।
हजुर हजुर, सम्झिन्छन् किन नसम्झ।
आजको युवाहरूलाई यहाँले दिनुपर्ने सन्देश, जुन युवाहरूमा एउटा तपाईँको आजका युवाहरूमा बडो निराशा देख्छु म। युवाहरूले के भन्छन् भने यो देशमा केही गर्न सकिँदैन, विदेश पलायन हुन्छन्, यो देशमा केही सम्भवै छैन भनेर निराशा छ। र ती युवाहरूलाई आज म कृषिमन्त्री मदन परियारजीको बारेमा एकचोटि समय निकालेर सुनिदिनु होला। उहाँको जीवन आफैमा सङ्घर्ष र सफलताको कथा हो। ती युवाहरूलाई के सन्देश छ यहाँको? र अर्को कुरा, तपाईँलाई सम्झिनु पर्यो भने यो देशले के भनेर सम्झियोस् चाहना छ तपाईँको?
यो देशले सम्झनको लागि एउटा यस्तो व्यक्तित्व जसले सङ्घर्ष गरेर त्यो सबभन्दा त्यो लोवर लेभलबाट, त्यति ग्राउन्ड लेभलबाट पनि गरिब परिवार, त्यस्तो निम्न परिवारबाट पनि जन्मेर यत्रो यत्रो सेवा देशमा पुर्याउन सक्यो। सङ्घर्षशील व्यक्ति, इमान्दारीपूर्वक जिन्दगीको लागि पुरा आफ्नो केही परवाह नगरेर यो देशको लागि यत्रो समर्पित भएर लागिरहेको व्यक्तित्व हो र यसले देश विकासमा अलिकति भए पनि केही केही योगदान गरेको छ भन्ने किसिमले चाहिँ उसले सम्झोस् नेपाली र नेपालीको लागि। यो चाहिँ मेरो चाहिँ सम्झना यही हो मेरो।
युवाहरूलाई के सन्देश छ जुन एउटा एक प्रकारको छ नि त, यो देशमा केही सम्भव छैन, केही गर्न सकेको छैन।
होइन, त्यही त युवा साथीहरूलाई म के भन्न चाहन्छु, युवा दाजुबहिनी, दिदीबहिनी दाजुभाइहरूलाई निराश हुनुपर्ने ठाउँ केही छैन। हामीले प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हिम्मत राख्नुपर्छ। हामी धेरै कुरो यस देशमा गर्न सक्छौँ। हामीले साहस गर्नुपर्यो, आँट गर्नुपर्यो।
तपाईँ एउटा कुनै यस्तो घटना बताउनुहोस् न आज हाम्रो क्यामेरा मार्फत, जुन बेला तपाईँलाई लागेको थियो अब म के पनि होइन, तर त्यहाँबाट फेरि अर्को सुरुवात गर्नुभयो। त्यो घटना सम्झिनु पर्दा कुन घटनालाई यहाँले सम्झिनुहुन्छ?
होइन, जस्तै मैले भने नि कि म एसएलसी पास गरिसकेपछि मैले कुनै विकल्प देखिरहेको थिइनँ। म त्यत्तिकै निराश भएर बसिरहेको थिएँ। जस्तो लाग्थ्यो कि अब मेरो केरियरको यहीँ एन्ड हुन्छ होला, या अब त्यो एसएलसी पछि बस्नु परेको भए सायद म कहीँ सानोतिनो जब गर्ने थियो होला राजविराजमा, या फेरि आफ्नै पेसातिर जान्थेँ होला, वा के हुन्थ्यो होला भन्ने एउटा त्यो दोसाँधमा बसिरहेको थिएँ। तर भित्र कता कता एउटा आँट पनि, एउटा भरोसा पनि थियो कि सायद हिम्मत गरेर के पऱ्यो भने म के गर्न सक्छु, हो खोल्छ भन्ने कुरा मलाई लागिरहेको थियो र मैले त्यो गरेँ, त्यो आँट गरेँ, एक्लै आएँ।
शिक्षाले एउटा बाटो खोल्छ भन्ने थियो।
एउटा सोच्नुपर्ने कुरा त्यस बेलामा 2022-23 सालको कुरा हो। त्यस बेलामा एक्लै काठमाडौँ आउनु, यहाँ कुनै बाटोघाटो केही थिएन, हाम्रो राजमार्ग थिएन, हामी निर्मली भएर यो रक्सौल भएर आउनुपर्ने, त्यत्रो सङ्घर्ष गरेर यहाँ आउने, यहाँ खर्च थिएन, के थियो, रक्सौल भएर आएको हो त नि, यताबाट त कुनै बाटो थिएन नि त।
काठमाडौँ आउनुलाई निर्मली र रक्सौल हुँदै आउनु भएको थियो पहिलोचोटि।
त्यति सारा घुमेर आएर पनि यहाँ चाहिँ नि हिम्मत गरेर बसेर आफै एप्लाई गरेर स्कलरसिप पाएर दिल्ली गएर घरमा सुद्धा कसैलाई थाहा हुन सकेन, कम्युनिकेसनको त खतम, त्यो बेला राम्रो थिएन, त्यति हिम्मत गरेर आउन सकेँ मैले चाहिँ।
एकदम।
मैले यो कुरो चाहिँ हामी युवा साथीहरूलाई चाहिँ यो बताउन चाहन्छु कि हिम्मत गरेर के हुन सक्दो रहेछ भन्ने कुरा हेर्नु पर्यो। र त्यति मात्र होइन, पढेर आएर पनि विभिन्न तहहरूमा जुन काम गर्ने अवसर पाएँ त्यो पनि आफ्नै इमान्दारी, आफ्नै सङ्घर्ष र आफ्नै त्यो एउटा चाहिँ अठोटको कारणले भएको र त्यो पनि हामीले विश्वास छोड्नु हुँदैन कि हामीले मेहनत गरेर सच्चा मेहनत लगनशील भएर काम गऱ्यो भनेदेखि हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ, विभिन्न व्यवधानहरूलाई हटाउन सक्छौँ, त्यसलाई चिर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। र म हार्दिक अपिल गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी युवा साथीहरूलाई, यो हिम्मत चाहिँ कहिले नहार्नुहोला। यो नेपाल हाम्रो हो, यो नेपालीहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। यी सबैको लागि हामीले एकदम एकजुट भएर लाग्नुपर्छ, काम गर्नुपर्छ र गरेर देखाउनुपर्छ। तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू यो परिवर्तन ल्याउन सक्नुहुन्छ, मलाई पुरा विश्वास छ।
जसरी हामीले पछिल्लो अवस्थामा के देख्यौँ भने क्षमता छ भने कुनै जात धर्मले रोक्दैन, यदि आफूभित्र क्षमता छ भने। आज त्यसको उदाहरणको रूपमा मैले यहाँलाई नै लिएँ। आज तपाईँको जुन फ्यामिली, तपाईँको घर, आज पनि राजविराजमा घर सम्झिनुहुन्छ, कस्तो अवस्थामा बस्नुहुन्थ्यो?
अझ पनि सम्झन्छु, अझ पनि दाजुभाइहरूका छोराछोरीहरू अझ पनि त्यस्तै छन्, देखिरहेको छु उनीहरूको पनि उत्तरोत्तर प्रगतिहरू त्यति साह्रो हुन सकेन, तर त्यसले एउटा लेभल देखायो।
घर परिवारमा को कोलाई सम्झिनुहुन्छ?
मेरो सबै छन्, भाउजूहरू हुनुहुन्छ, दाजुहरू त हुनुहुन्न, भाउजूहरू हुनुहुन्छ, दाजुका छोराछोरीहरू छन्, त्यहीँ बसेका छन्।
कुराकानी हुन्छ?
हुन्छ, कुराकानी हुन्छ, राम्रै हुन्छ, कुराकानी भइरहन्छ, राम्रै गरेका छन् उनीहरू पनि, आफ्नो खुट्टा उभिएका छन्, गरिरहेछन्, बेला बेलामा सम्पर्क गर्छन्, आउँछन् पनि।
कतिको कुराकानी हुन्छ?
राम्रै छ सम्पर्क, धेरै राम्रो छ सम्बन्ध हाम्रो, त्यही आत्मीयता छ, त्यही किसिमको सम्बन्ध छ, कुनै कमी कहीँ केही छैन।
अझै पनि पुरानै
अझ पनि एकदम पुरानै आत्मीयता, यति आत्मीयता छ कि अब के भन्नु, त्यस्तो किसिमको सम्बन्ध छ।
होइन, मान्छेलाई हुन्छ नि ठाउँमा पुगेपछि बिर्सिन्छ नि त त्यो।
कदापि कदापि होइन, अहिलेसम्म कसैले त्यो कुरो भन्न पनि सकेका छैन, त्यो कुरो कहिले
जसरी यहाँले अहिले हासिम सरलाई सम्झिनु भयो, त्यसरी नै सम्झिनु पर्दा पुरानो मित्रहरू, यहाँको अग्रजहरू, गुरुहरू सम्झिनु पर्यो भने
हो। सबै छन् नि। अब जितेन सरको कुरा गरेँ मैले, रामचन्द्र झाजी हुनुहुन्थ्यो सर, चाहिँ हेड सर हुनुहुन्थ्यो, ताराचरण कण्ठ हुनुहुन्थ्यो। अब त्यति छन् त्यो विकम के अरे हामी भन्थ्यौँ विकम बाबु, विकम बाबु भन्थ्यौँ हामी होइन, उहाँ हुनुहुन्थ्यो।
विक्रमचन्द मेरचा।
अब धेरै छन्, अब परशुराम सरहरू, परशुराम दत्त हुनुहुन्थ्यो। अब त्यो बेलाको सरहरू सबलाई चिन्दछु, सबलाई चाहिँ सम्झन्छु। इभन त्यो प्राइमेरी स्कुलमा बस्दाखेरिको टिचरहरू सम्झन्छु। सबै उहाँहरूकै योगदान त हो नि, उहाँहरूले नै बढाएर यति भएको त हो नि।
आज यो ठाउँसम्म पुगिरहँदा यहाँ आफ्नो जन्मथलोको लागि के गर्ने सोच बनाउनु भएको छ?
अब जन्मथलोको लागि त यो चाहिँ साह्रै राम्रो कुराहरू गर्नुभयो। अब के गर्न सकिन्छ त्यो विचार गर्नुपर्छ। सानोतिनो सहयोगहरू अब यहाँ सप्तरी समाज भन्ने छ जसमा क्रियाशील भएर काम गरिन्थ्यो, रहिन्थ्यो एउटा समाजको वातावरणको लागि। राजदेवी मन्दिरमा केही सानोतिनो चाहिने कन्ट्रिब्युसन भएको छ। यतातिर अब मैले भन्नुपर्दा कि राजविराजको रेड क्रसमा चाहिँ म उदयपुर सिमेन्टमा हुन्जेलसम्म हुँदाखेरि सहयोग गरेर चाहिँ त्यो पनि गरेको छु रेड क्रसको। अझ पनि सायद त्यहाँ जोगेन्द्र भगत हुँदाखेरिको कुराहरू हो।
जोगेन्द्र भगत थियो।
अब गर्ने त धेरै इच्छा छ, अब हेरौँ कति गर्न सकिन्छ, के गर्न सकिन्छ चाहिँ।
जति पनि देशका युवाहरू हुनुहुन्छ, धेरै त भन्दिनँ म, हाम्रो छुट्टै किसिमको पत्रकारिता हुन्छ। आज मलाई के लाग्यो भने उहाँको अन्तर्वार्ता लिनुपर्छ, किनभने उहाँ एउटा जुन समुदायबाट आउनुहुन्छ त्यो समुदायलाई यो देशमा एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ र उहाँले एउटा कुरा के देखाउनु भएको छ भने कुनै पनि जात अथवा धर्मले जीवनमा फरक पर्दैन यदि तपाईँमा क्षमता छ भने। र आजको मितिमा मदन परियार आफैमा एउटा इक्जाम्पल सेट हुनुभएको छ यो देशका हरेक नागरिकको लागि। उहाँको जीवनको यात्रा यति स्टोरी छन् जुन चाहिँ हामी एकैछिनको यो अन्तर्वार्तामा सबै समेट्न सक्दैनौँ। कुनै दिन पक्कै पनि उहाँको नामको डकुमेन्ट्री बन्नेछ, किताबहरू, लेखहरू आउनेछन् र हामी पढ्नेछौँ, यो चाहिँ निश्चित नै छ। यहाँले अहिलेसम्म किताबहरू के कस्तो तयारी गर्नुभएको छ?
छैन, खासै केही लेखेको छैन मैले आफ्नो बारेमा, जस्तो केही लेखेको छैन, केही लेखेको छैन, त्यस्तो केही गरेको छैन।
आफ्नो बारेमा के पनि लेख्नु भएको छैन। आज जसरी दलितको नाममा भोट ब्याङ्कको रूपमा दलितको मुद्दाहरू उठाइन्छ, यहाँ पनि एउटा त्यो समुदायको प्रतिनिधित्व गरेर आउनुभएको छ। के लाग्छ यहाँलाई, क्षमता अथवा जुन प्रकारको यो सामाजिक एउटा विभेद गरिएको छ यसलाई चाहिँ हामी कसरी चिर्न सक्छौँ? क्षमताले, शिक्षाले, ज्ञानले, के लाग्छ यहाँलाई?
अब केही त यहाँ दुवै कुरो, एक त शिक्षा सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा जरुरी छ। शिक्षा त बेसिक जरुरी नै शिक्षा हो, तर साथसाथै त्यो शिक्षाको लागि एउटा चाहिँ भनौँ न, अब हामी त्यसलाई भन्छौँ कि अनुकूल वातावरण चाहिँ पनि सिर्जना गरिदिनुपर्छ। जस्तै मैले भने कि यो समाजमा यो समुदायका व्यक्तिहरू अधिकांशहरू अत्यन्तै गरिब, चरम गरिबीमा छन्। उनीहरू यो शिक्षा पढाउनको लागि एफोर्ड गर्न सक्दैन, त्यो वातावरण पाउँदैन, त्यहाँका केटाकेटीहरू खानापिनादेखि लिएर सारा समस्याहरू छ। त्यसको लागि एउटा अनुकूल वातावरण बनाइदिन पनि सक्नु पर्यो हामीले। शिक्षा भयो भनेदेखि धेरै परिवर्तन आउँछ, सम्भव छ।
सम्भव छ।
शिक्षा चाहिँ धेरै जरुरी छ र शिक्षाले नै शिक्षाको लागि शिक्षाले नै यो मान्छेको चाहिँ के क्षमताहरू बढाउँछ, वृद्धि गर्छ, ठाउँमा बस्न सक्ने उसले चाहिँ एउटा अवसरहरू पनि पाउँछ र पुग्न पनि सक्छ, सङ्घर्ष पनि गर्न सक्छ। तर हाम्रो दायित्व के छ भनेदेखि राज्यको तर्फबाट त्यो एउटा अनुकूल वातावरण बनाइदिने पनि हामीले कोसिस गर्नुपर्छ यी समुदायको लागि, विशेष गरिकन जो विभिन्न किसिमको विभेदबाट प्रताडित भएर समाजमा गरिबीको चरम मुनि तल बसिरहेका छन्, अशिक्षा पनि सबभन्दा बढी त्यहीँ नै छ। यस्तो किसिमको कुराहरू हटाउनु पर्यो र यो भेदभावपूर्ण वातावरणलाई चाहिँ निर्मूल गर्ने कोसिस चाहिँ हामीले
जसरी हामीलाई याद सम्झना छ, म बाल्यकालमा हुँदा हामीलाई थाहा थिएन यो दलित अथवा भेदभाव अथवा कुनै समुदाय, किनभने हामी जुन ब्याकग्राउन्डबाट आएका छौँ, छेउमै मस्जिद छ। इभेन मेरो बुवा बिरामी हुँदाखेरि मुस्लिम समुदायले ब्लड दिन्थ्यो, दिएको छ आजको मितिमा पनि।
हो,
र हातमा राखी बाँधिरहँदा मुस्लिम समुदायले त्यो राखी बाँध्न आउँछ, दिदीहरू फुपूहरू।
हो
हामीलाई कहिले पनि यस्तो फिलै भएन, हिन्दू मुस्लिम जात धर्म केही पनि फिल भएन। तर अहिले आएर हामीले के देखिरहेका छौँ भने सायद त्यो पश्चिमको हावा हो कि या दक्षिणको हावा हो, जहाँको भए पनि त्यो हावा अहिले के चलिरहेछ भने हाम्रै सोसाइटीमा एक प्रकारको मतभेद देख्छु म, युवाहरूमै मतभेद हेर्छु विभिन्न जातको नाममा, धर्मको नाममा। र अहिले नेताहरूमा पनि के देख्छु भने समुदायको नाममा राजनीति गर्न खोज्छन् भोट ब्याङ्कको रूपमा।
हो,
यो पहिला बढी थियो कि अहिले बढेको जस्तो लाग्छ यहाँलाई?
अहिले बढेको, यो पहिले थिएन यतिको, मैले थिएन।
पहिला थिएन है,
मैले अघि नै तपाईँहरूलाई सुरुमै मैले भने, मलाई त एउटा स्वर्गको जस्तो अनुभूति हुन्थ्यो। मैले कहिले यो फिल गरिनँ कि हामी कुन समुदायमा छु र कहिल्यै फिल गरिनँ त्यो पढ्दाखेरिसम्म।
कहिले फिलै भएन।
तर पछि गएर त्यो भावना चाहिँ आयो, जब एसएलसी पढिसकेपछि जब बाहिर बाहिर जान थालेँ, यो कुरोहरू बिस्तारै थाहा हुँदै गयो।
बाल्यकालमा इद्दी माग्नु भएको छ तपाईँ मस्जिदमा? मुस्लिम
जरुर गएको छु, गएको मुस्लिममा मस्जिदमा कति गएको छु र त्यही कल्चर होला कि अहिले पनि मस्जिदहरू भयो भने म शिर झुकाएकै हुन्छु, शिर झुकाएकै हुन्छ।
मस्जिदमा पनि शिर झुकाउनु।
त्यो कल्चर, त्यो संस्कृति
मलाई याद छ अहिले पनि म सानो हुँदा घरकै छेउमा मस्जिद थियो, अनि ईदमा के गर्थ्यो भने इद्दी माग्नुपर्छ नि त, त्यो आशीर्वाद हुन्छ नि त।
हो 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 हो
अनि नमाज पढेर फर्किने क्रममा म आफ्नो छिमेकीहरू, काकाहरू, दाईहरूसँग इद्दी भनेर, ईद मुबारक भनेर त्यो हक गर्थेँ। अनि उहाँहरूले मलाई इद्दी दिनुहुन्थ्यो, अनि हामी उहाँहरूको घरमा मजाले जान्थ्यौँ, खान्थ्यौँ, उहाँहरू हाम्रो घर आउनुहुन्छ।
हो, बोलाउँथ्यो फर्स्ट क्लास छ,
अहिले पनि त्यस्तै छ। तर सामाजिक सञ्जालहरू आइसकेपछि र विभिन्न मिडियाहरू, टेलिभिजन योहरू आइसकेपछि हामी जति विकास गऱ्यौँ त्यति नै विभेद पनि बढ्यो जस्तो हामीलाई लागेको छ। यहाँलाई कस्तो लाग्छ?
सही कुरा हो। अहिले आएर त्यो बढी प्रखर भइरहेको जस्तो मलाई पनि अनुभूति भएको छ। र यो विशेष विविध कारणहरू छन् यसका। अघि नै भनौँ, राजनीतिको लागि जातीयताका कुराहरू निकालिदिने या चाहिने विभिन्न विभेदका कुराहरू निकालिदिने या विभिन्न किसिमको चाहिने पक्षसँग चाहिने एउटा भोट ब्याङ्कको रूपमा उसलाई युज गर्ने है।
तराईमा त अहिले पनि त्यो हुन्छ नि, कुन जातको मान्छे कहाँबाट चुनाव लड्छ, कुन समुदायको जनसङ्ख्या कहाँ बढी छ त्यहाँबाट त्यो गएर नेता बन्छ।
त्यही त, त्यो चाहिँ नि अहिले बढी प्रखर भएर आयो यो कुरा चाहिँ। पहिले चाहिँ अझ बढी आयो र यसलाई हटाउनु पर्यो।
पहिलाभन्दा अझै बढेको छ। यसलाई निर्मूल गर्न अथवा यसलाई चाहिँ त्यो गर्न यहाँहरूले के सोच्नु भएको छ, केही सुझाव छ सोसाइटीलाई, समाजलाई?
अब सोसाइटीलाई मैले भने नि, सक्षम व्यक्ति, सङ्घर्षशील व्यक्ति जसले वास्तवमा चाहिने देश र जनताको भनौँ न अब को भलाइको लागि वा उसको प्रगतिको लागि जसले योगदान पुर्याउन सक्छ, समाजको लागि, त्यस क्षेत्रको लागि हामीले निष्पक्ष यो जात र यो अन्य विभेदका कुराहरूदेखि माथि उठेर यही विशेष यसलाई ध्यान दिएर हामीले सक्षम व्यक्तिहरू चुनाव गर्नु ल्याउनु पर्छ, छानौट गर्नुपर्छ। त्यो हाम्रो मूल मन्त्र त्यही हुनुपर्ने हुन्छ। हामीले यो निष्पक्ष स्वतन्त्र
निष्पक्ष र स्वतन्त्र व्यक्तिहरूलाई यदि समाजले छान्यो भने परिवर्तन सम्भव छ।
सम्भव छ, सम्भव छ, पक्कै पनि सम्भव छ। र त्यही व्यक्तिहरू चाहिँ एउटा सुधारका वाहक हुन सक्छन्। जसको
समयमा निर्वाचन भयो भने तपाईँ भोट चाहिँ कहाँबाट हाल्नुहुन्छ, काठमाडौँबाट कि आफ्नै जिल्लाबाट?
अब हेरौँ,
उम्मेदवारको रूपमा हेर्न पाइन्छ कि भोटरको रूपमा?
होइन भोटरको रूपमा, उम्मेदवार त नबन्ने हो, आफू उम्मेदवार अब बन्ने होइन चुनावको लागि। तर देशलाई चाहिँ कुनै चिजको आवश्यकता पर्यो, मेरो सेवाको गैर राजनीतिक पोजिसन्सहरूमा बसाएर म त्यो गर्न तयार हुन्छु।
राजनीति गर्न तयार हुन्न।
राजनीतिक होइन, गैर राजनीतिक पोजिसन्सहरूमा चाहिँ बसेर चाहिँ
तपाईँ जस्तो निष्पक्ष मान्छेहरू राजनीतिमा चाहिँ किन आउन चाहँदैनन्?
होइन। एक त अब अहिले के छ भनेदेखि राजनीतिको लागि अहिलेको जुन माहौल छ त्यो माहौलले चाहिँ सायद त्यसले अप्ठ्यारो पार्न सक्छ।
फोहोर भइन्छ कि भन्ने डर?
हाम्रो आफ्नो जुन एउटा सिद्धान्त छ,
देशलाई अहिले विकासको आवश्यकता हो कि निकासको?
विकासको आवश्यकता हो मेरो विचारमा। We need development. यो जति पनि यो समस्याहरू अहिले आएको छ यो विकासको कमीले आएको छ। यो जुन यो डिस्प्यारिटीहरू अन्तर देखिएको छ नि, गरिब धनी, उच निच, यो जुन किसिमको यो भेदभावहरू देखिएको छ यो सबै त्यसैको यो उपजहरू हो।
भेदभावहरू परिणाम।
विकास हुनु पर्यो, सबैको समानुपातिक विकास हुनु पर्यो, सबैजना चाहिँ अगाडि बढेको हुनु पर्यो, ओभरअल देश चाहिँ अगाडि बढ्नु पर्यो। यो अटोमेटिकली निकास त्यसले निस्किन्छ।
यसो निष्पक्ष रूपमा नेपाली जनता मात्रै भनेर, नेपाली जनताको आवाज बनेर यहाँलाई रोज्नु पर्यो भने ती पुरानो राजनीतिक दलहरू नै फेरि ठाउँमा आओस् कि नयाँ शक्ति फेरि एउटा युवाहरूको जुन एउटा सपना छ त्यो अगाडि आओस् कि कहीँ कतै फेरि राजतन्त्रको कुराहरू पनि आउँछन्? यहाँले निर्वाचनपछि कस्तो सरकार हेर्न चाहनुहुन्छ यो देशको विकासको लागि?
युवाहरूबाट चाहिँ नेतृत्वदायी भूमिका रहेको सरकार हुनु पर्यो, जो विशुद्ध देशको लागि मरिमेट्ने, देशको लागि समर्पित भएर लाग्ने त्यस्तो किसिमको व्यक्तित्वहरूले यो देशलाई अगाडि बढाउनुपर्छ।
पुराना दलहरूबाट केही आश छैन,
दलभन्दा पनि मैले युवा, अब दलहरूमा पनि त छन् नि युवाहरू, त्यहाँ पनि छन् राम्रा व्यक्तिहरू, प्रत्येक दलमा पनि छन्। त्यसै कारण दललाई चाहिँ नि कुनै व्यक्ति विशेष कोही केही ग्रुपले चाहिँ नि बदनाम गर्यो भन्ने बित्तिकै त्यो दलैलाई बदनाम गरिदिनु चाहिँ त्यो मेरो विचारमा त्यति राम्रो होइन। तर मैले के भन्न
तर पुरानो अनुहारहरू नहोस्, जसरी शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड,
त्यो चाहिँ नि अब त्यो भन्नुभन्दा पनि युवा शक्तिहरू नयाँ जोस जाँगर लिएर, नयाँ सोच विचार लिएर चाहिँ अगाडि आउनु पर्यो, देशलाई नेतृत्व दिनु पर्यो।
यी पुरानो अनुहारहरू ब्याक हुनु पर्यो।
त्यो भन्नु त्यो सकभर चाहिँ नि उनीहरू नआउनु राम्रो मेरो विचारमा, किनभने उनीहरूले दिनुपर्ने कन्ट्रिब्युसन योगदान जुन छ नि, उनीहरूले एक लेभलको योगदान यो देशलाई दिइसके। अब युवा होइन अब युवा पुस्ताहरूलाई अब हामीले दिनु पर्यो, हामी युवा पुस्तालाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, उनीहरूको सक्षमता पनि बढाउनु पर्यो र उनीहरूका ती विचारधारा, उनीहरूका ती योगदानहरूलाई तिनीहरूले दिन सक्ने जुन सम्भावनाहरू छ त्यसलाई प्रचुर मात्रामा हामीले चाहिँ लिन सक्नु पर्यो।
अब अझै यो देशलाई उनीहरूको योगदान चाहिएन।
मेरो विचार चाहिँ त्यही छ।
हस्, धन्यवाद यहाँको विशेष समयको लागि।
Thank you. हस्, धन्यवाद बाबु।